विशेष संवादको लागि हामीसँग चर्चित गुरु भीमेश्वर गुरु हुनुहुन्छ, जो आफैमा तान्त्रिक विद्याको खानी पनि हुनुहुन्छ। लामो समयदेखि तान्त्रिक विद्याबाट धेरै उपचार पनि गर्दै आइराख्नु भएको छ र हामी आज विशेष गरी पशुपतिमा खोला किनारमा रहेको विरूपाक्ष अर्थात् कली भनेर पनि चिनिन्छ, पुरै माथि आएको दिन चाहिँ पुरै संसार ध्वस्त हुन्छ भन्ने एउटा विश्वास छ। समग्रमा कुरा गर्नेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार। तपाईँले राम्रो विषय उठाउनुभयो, कली विरूपाक्ष। विरूपाक्ष भनेको विरूप भएको, किनभने उहाँले आफ्नै यो लामो कथा छ, अब भन्ने नै हो भने तपाईँलाई 2 दिन लाग्छ होइन।
ओहो।
छोटकरी भन्दा आफ्नै जन्म दिने आमामाथि सम्भोग गर्नुभयो। त्यो सम्भोग गरेको पाप मोक्ष गर्नुको लागि होइन ध्यानमा बस्नुभयो। ध्यानमा बस्दा बस्दा नि उहाँ जसरी मोक्ष पाउने बेला उहाँलाई रिसहरू उठेर होइन विभिन्न कारणले गर्दाखेरि चाहिँ उहाँको अनुहारै कुरूप हुन गयो होइन। अनि त्यसैको पाप मोचन गर्नको लागि अहिले त्यो भित्र भस्म भएको मान्छेहरू त्यो उत्रिँदै हुन्छ। उहाँ त भस्म भइसक्यो। साँच्ची नै भन्ने हो भने बुढापाकालाई आजभन्दा 90 वर्ष 100 वर्ष काटिसकेका तपाईँहरूसँग आमाहरू हुनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् उहाँको शरीर कतिसम्म देखिन्थ्यो भनेर।
ओहो।
के अहिले जति देखेको छ नि त्यति देखिन्थेन।
ए पहिला साँच्चीकै माथि आएको हो अहिले?
साँच्चै धेरै माथि आएको हो। हामीले पनि यति यति देखे हो, म आफैले सानोमा आमाहरू देखेँ, अहिले यतिसम्म देखिन्थेन।
ओहो।
यथार्थ सत्य हो होइन। अझै मेरा हजुरआमाहरूले भन्थ्यो यति मात्रै देखेको भन्थ्यो, मुख पनि पछि देख्नु भएको भन्ने मेरा मामाहरूले भन्नुहुन्थ्यो।
ए।
भने म स्वयं मेरो आँखाले पनि उहाँको अहिले जुन तलको भाग देखिन्छ नि त्यो देखेको थिएन कि। उहाँको यो चेस्टभन्दा के अरे माथि नै देखिन्थ्यो कि तल देखिन्थेन। अहिले त्यतिसम्म आएको छ भने यो यथार्थ सत्य के हो भने संसार चाहिँ पापै पापले भरिएको छ कि। जब त्यो मान्छे विरूपाक्ष चाहिँ त्योबाट माथि निस्केर पाइला चाल्छ, संसारले नयाँ गति फेर्छ।
त्यसो भए
पापबाट मोक्ष हुन्छन्, मुक्ति पाउँछ, सबैले मुक्ति पाउँछ भने मतलब पृथ्वी नै विनाश हुन्छ, फेरि नयाँ सृष्टि हुन्छ। त्यही हो यथार्थ सत्य, त्यही हो।
भनेपछि हामीले सुनेको र तपाईँले जुन तपाईँ आफै धर्मगुरु भएको हिसाबले भन्नुभयो नि, हिजो थोरै थियो अहिले धेरै निक्लिसकेको अवस्था छ भन्छन्। त्यसो भए के त विरूपाक्ष अर्थात् पशुपतिमा रहेको कली पुरै निक्लिएर पाइताला देखेको दिन यो धरती ध्वस्त हुन्छ, नष्ट हुन्छ?
हो, यो 100% हुन्छ। यो धरतीको समय धेरै पनि छैन होइन, अब उहाँ निस्किनु धेरै पनि छैन होइन। जुन समय उहाँ निस्केर अझ साँच्चै नै ग्रन्थ नै हेर्ने भने उहाँ निस्केर पाइला स्टेप चाल्नुहुन्छ भने
ए
स्टेप चाल्ने बित्तिकै धरती स्वाहा सिद्धिन्छ होइन। यो नेपाल अहिले उच्च हिमाली भेग छ नि, यो खाडीमा बदलिन्छ भने जुन अहिलेका खाडीहरू छ नि त्यो चाहिँ उच्च हिमाली भागमा हुनुहुन्छ भने मतलब जति अहिले समुद्रहरू छन्, डिप समुद्रहरू छ नि, त्यो चाहिँ हिमाली भागमा हुन्छ भने जुन हिमाली भागहरू छ नि डिप समुद्रमा जान्छ। यो यथार्थ सत्य हो, यथार्थ सत्य हो, यो हुन्छ।
त्यति शक्तिशाली विरूपाक्ष हो। अनि त्यसो भए पशुपतिमा माथितिर मन्दिरलाई पुज्नु भन्दा त विरूपाक्ष शक्तिशाली थियो भने किन पुज्दैन त?
होइन, त्यो विरूपाक्ष शक्तिशाली भन्ने मतलब उहाँ शक्ति, उहाँ त पाप मोचन गर्दै हुनुहुन्छ क्या। यो कलियुगमा जति पनि मानवहरू छन् सबै पापी छन् क्या। तपाईँको धर्मात्मा भने त 1% 2% त्यो भेट्न पनि गाह्रो, तपाईँको त्यो भेट्न पनि गाह्रो होइन। तपाईँ त्यो अनि यो चाहिँ पापको मोचन जब हुन्छ नि, पापको मोचन कसरी हुन्छ भन्दाखेरि जति पनि पापीहरू छन्, अधर्मीहरू छन्, यिनीहरू सबैको नाश भएर विनाश भएर जब नयाँ सृष्टि आउँछ नि तब पापले मोक्ष पाउँछ, नयाँ सृष्टि हुन्छ। जसरी नै तपाईँको सत्ययुगदेखि लिएर त्रेतायुग, त्रेतायुग, कलियुग हुन्छ, त्यसरी नै फेरि युग बदलिन्छ। यो त विज्ञानले पनि भनिसक्यो, संसारमा चारचोटि 3 पटक हिमयुग आइसक्यो भनेर होइन। अब चारचोटिको पाला आउँदैछ। यो भनेको त्यही कलिले भने यथार्थ सत्य हो होइन। यो विज्ञानले होस् धर्मले होस् के भनेको छ नि, यो पृथ्वीको पनि आयु छ, यो पृथ्वी एक दिन विनाश हुन्छ, ध्वस्त हुन्छ, फेरि नयाँ सृष्टि हुन्छ भने चाहिँ यो यथार्थ सत्य हुन्छ नै।
त्यसो भए गुरु विरूपाक्षको तपाईँलाई जति थाहा छ आम, अब तपाईँले त ग्रन्थ पढ्नुभयो होला के होला, तर जनतालाई त यो कथा जस्तो लाग्छ।
हजुर,
बिरुपाक्ष को हुन् र किन बिरुपाक्ष बने र उनको बुबा आमा को हुन् र कहाँ छन्, त्यो बारे अलिकति जानकारी दिनुहोस् न।
होइन, उहाँको बुवा आमा को हुन् र कहाँ छन् यसको बारेमा मैले पनि राम्रो स्टडी गरिसकेको छुइनँ। तर मैले जतिसम्म स्टडी गरेको छु, किनभने म तान्त्रिक हुँ, तान्त्रिकपट्टि बढी तन्त्रपट्टि बढी ध्यान दिने कारणले गर्दाखेरि यतापट्टि त्यति मैले पढिसकेको छु, ध्यान दिएको छुइनँ। तर उहाँ चाहिँ आफ्नै आमासँग सम्भोग गरेका कारणले गर्दाखेरि त्यो अवस्थामा पुग्नु भएको। उहाँ अहिले पनि त्यो शालिग देखिन्छ तर जीवित हो।
ए
उहाँले आफ्नो पाप मोचन गर्नुभएको छ, मुक्ति पाइसक्नु भएको छैन। जुन दिन उहाँले मुक्ति पाउनुहुन्छ नि, त्यो दिन यो धरती नै सिद्धिन्छ कि विनाश हुन्छ।
तर ढुङ्गा जस्तो देखिन्छ, तपाईँ जिउँदैछ भन्नुहुन्छ।
सबै भगवानका मूर्तिहरू ढुङ्गा नै हुन्छन्। हेर्नुहोस्, जति पनि तपाईँको अल्लाह भनौँ, जिसस क्राइस्ट भनौँ होइन, एक एउटा ऊ नै हुन्छ, कोहीको क्रस हुन्छ होइन, कोहीको के छोपेर गरे हुन्छ, कोहीको आकृति बनाएर गर्ने, सबै ढुङ्गा नै हो। तर त्यहाँ भएको शक्ति हो क्या, त्यो पशुपतिमा भएको जुन लिङ्ग के अरे लिङ्ग छ नि, त्यो लिङ्गमा शक्ति तपाईँलाई थाहा छ, यति ठुलो शक्ति हुन्छ होइन। जस्तै बद्रीनाथ, केदारनाथ 6 महिनाको लागि बन्द हुन्छ हेर्नुहोस्, तर पनि पुजारीले जुन दियो बालेर गएको छ नि, त्यो खोल्ने बेला त्यो दियो बलिराखेको हुन्छ र त्यो दिन 6 महिनापछि त्यो मन्दिर खोल्दा पनि शिवको लिङ्गमाथि फुल अक्षता चढाइराखेको, फुल चढाइराखेको हुन्छ, भर्खर ल्याएर चढाइराखेको हुन्छ। तपाईँलाई म केही कार्यहरू गर्नु, औँसीको अघिल्लो दिन आउनुहोस्, म देखाउँछु तपाईँलाई। तपाईँ आफ्नो पितृलाई भन्दा केही सिधाहरू अथवा पितृमोचनको लागि केही चिजहरू राख्नुहोस्। यसरी तपाईँको चाउर जस्तै सिधा दिने चामललाई राख्नुहोस् होइन, यसरी भरि स्केल गरेर राख्नुहोस्, त्यो चिल्लो गरेर राख्नुहोस् र त्यसलाई केहीले छोप्नुहोस्। भोलिपल्ट आएर त्यसलाई खोल्नुहोस्, त्यहाँ पाइलाहरू केही आकारहरू देख्नुहुन्छ कि त्यो कसरी
ए भनेपछि 7 दिनको खाना चढाएको जस्तै हाम्रोतिर चाहिँ कोही व्यक्ति मरिसकेपछि, मृत्यु भइसकेपछि 13 दिनभित्र 7 दिनमा खाना चढाउँछ र खाना चढाउने क्रममा तपाईँले भन्नुभएको जस्तै त्यहाँ राखिन्छ र केही आकारहरू देखिन्छ, मरेको मान्छे स्वर्गमा गए अर्थात् त्यही बने भन्ने एउटा विश्वास छ।
हो हो,
यो विश्वास कि अन्धविश्वास?
विश्वास हो यो, यथार्थ सत्य पनि हो, यथार्थ सत्य पनि हो, यथार्थ सत्य पनि हो। तपाईँको यस्तो काला जादु भन्छ, तान्त्रिक भन्छ, यतिसम्म हुन्छ कि तान्त्रिक तपाईँ एउटा साँच्ची नै तान्त्रिकले चाहने हो र मान्छे मार्ने हो भने उसले सजिलोसँग मारिदिन सक्छ, तर त्यो गर्नु पाप हो। गुरुले नै हेर्नुहोस्, सबै तान्त्रिकहरूलाई उल्टो र सुल्टो दुवै मन्त्रहरू सिकाएको हुन्छ, तर गुरुले यसरी शपथ खिलाएको हुन्छ कि तपाईँलाई अग्नि छुवाएर होइन, तपाईँले आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि कुनै यस्तो काम नगर भनेर पहिला नै गरेको हुन्छ भने कुनै पनि यस्ता मान्छे मार्ने कामहरू नगर भनेर पहिला नै शपथ खाएका कारणले गर्दा त्यो गर्नु मिल्दैन। जसले गर्छ नि छिडिक त्यसको शक्ति रहन्छ, त्यहाँपछि जान्छ कि
ए
छिडिक रहन्छ। जस्तै यहाँ धेरै माताहरू हुनुहुन्छ, उहाँहरू सही माता थिए हिजो, उहाँहरूमा शक्ति थियो, तर उहाँहरू आफैमा भएका एउटा जब माता भएर शक्ति आयो नि, उहाँहरूमा स्वार्थ पनि बढ्यो कि त्यो भएर त्यो शक्ति गयो। एउटा कुरा के मानिसले हो, तपाईँहरू जस्तो पत्रकारले चाहिँ एकदम होस्, जब जब मानिसको राम्रो दिनहरू आउँछ नि, राम्रा दिनहरू आउँदैछ भने तेजाबी दिन, तपाईँको सुन्दर भविष्य बन्ने दिनहरू आउँदैछ, शुभ दिनहरू आउँदैछ भने त्यो बेलामा केही सङ्कटहरू, नराम्रा विचारहरू, कुबुद्धिहरू आउँछ, तपाईँलाई नराम्रो काम गर्ने विचार आउँछ, त्यो बाटो नजाउँ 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 भन्ने सोच आउँछ होइन, त्यो नगरौँ नगरौँ भन्ने हुन्छ। त्यो राम्रो मान्छेले नराम्रो देख्न थाल्छ, नराम्रा विचारहरू आउँछ, त्यो ठाउँबाट भाग्न खोज्नुहुन्छ तपाईँ। त्यो भनेको तपाईँलाई सफल हुन नदिनु हो क्या। तपाईँको राम्रो बाटो आइराखेको छ, तर तपाईँ आफैले होइन त्यसलाई चिन्न नसकेर होइन, त्यो सङ्कटमा डह्रो भएर उभिन नसकेर तपाईँले आफ्नो राम्रा अपर्च्युनिटीहरू गुमाउनुहुन्छ कि। यथार्थ सत्य हो। त्यसैले मानिस कहिले पनि डगमगाउनु हुँदैन। एकदमै सङ्कट पऱ्यो तर तपाईँले राम्रो उज्जवल भविष्य देख्नुपर्छ नि, त्यो ठाउँमा नजाउँ नजाउँ नगरौँ नगरौँ भन्ने जस्तो लाग्छ भने होइन, यो चाहिँ मेरो लागि सङ्कट हो, यो मेरो लागि बाधक हो भनेर जसले चिन्न सक्दैन त्यो मान्छे आफ्नो गन्तव्यमा पुग्न सक्दैन। धेरै भक्तहरूलाई, साधकहरूलाई पनि उनीहरू बिरामी हुन्छन्। तपाईँलाई एउटा कारण बिरामी हुन्छन्, हामी कहाँ आउन मन लाग्छ, पटक पटक आउने कोसिस गर्छन् होइन, आ भनेर आज भोलि जाउँला पर्सि जाउँला भनेर उहाँहरू टाढिनुहुन्छ कि आउँदै आउनुहुन्न। त्यो भनेको के भने उहाँहरूमा भएका जुन भूत प्रेत वीर मसानहरू छन् नि, बडीमा भएका नेगेटिभ चिजहरूले हामी कहाँ उहाँहरूलाई आउनै मन लाग्दैन क्या, जानै दिँदैन क्या, रोक्छ क्या त्यो बाटो होइन। त्यही पनि जबरजस्ती आउनुभयो भने उहाँहरूले मुक्ति पाउनुभयो, जबरजस्ती आउनुभयो भने मुक्ति पाउनु भएन, यो हो क्या।
भनेपछि कुनै काम राम्रो हुँदैछ भने त्यसलाई नराम्रो अर्थात् नकारात्मक शक्तिले चाहिँ तानिरहेको हुन्छ।
हो, जस्तै बिरामीहरू पनि धेरै, मैले धेरै धेरै बिरामीहरू देखेँ र केही बिरामीहरू मेरो इक्जाम्पलमा छ, उहाँहरूको 75% बिरामी निको भइसक्यो होइन, 25% मात्रै बाँकी हुँदा चट्टै छोडेर जानुहुन्छ क्या उहाँहरू, सम्पर्कविहीन हुनुहुन्छ क्या। किनभने उहाँको अब निको हुने बेला आइसक्यो थियो, सबै रोगबाट मुक्त हुने बेला भइसकेको थियो, तर अलिकति 10% 15% बाँकी हुँदा चट्टै छोडेर जानुहुन्छ। अनि 6 महिना 7 महिनापछि फेरि त्यही बिमार हुन्छ, फर्केर गुरु भन्नुहुन्छ, अर्थात् अन्त्य जानुहुन्छ क्या।
अनि तपाईँहरूमाथि दोष आउँछ, फल्नाले गरेको काम भएन।
हो हो, जस्तै डक्टरले प्रिस्क्राइब गरेको औषधि पुरा खाँदैन, पुरा नखाएपछि त्यो रोग त एक क्षणिक निको हुन्छ तर क्योर हुँदैन क्या होइन, फेरि रोग बदलिन्छ।
हो हो।
यही हो तपाईँ
भनेपछि कुनै पनि काम हुँदैछ भनेदेखि काम गरिरहेको मान्छेले चाहिँ पुरा गर्न दिनु पर्यो, भनेको काम मान्नु पर्यो।
हो हो भनेको काम मान्नु पर्यो। र कतिपय तान्त्रिकहरूले आफैले मात्र गरेर हुँदैन कि तपाईँलाई पनि यो यो गर है, यो यो कुराको फलो तैँले गर्नुपर्छ भनेर भनिन्छ भने त्यो कुराको तपाईँले फलो गर्नु भएन भने तपाईँको कार्य सिद्धि हुँदैन। अनि मानिसले के गर्छ, फल्ना तान्त्रिकले मैले यो गर भनेर यस्तो गरेको भएन मेरो काम, के उहाँले भनेअनुसार तपाईँले फलो गर्नुभयो त? आत्मा छोएर भन्नुहोस् न, फलो गरेको हुँदैन होइन। जस्तै अब मैले औँसीमा गर्छु, प्रेत मोक्ष काम गर्छु होइन, त्यो प्रेतलाई मुक्ति गराउनु, तपाईँको घरमा भएका प्रेतलाई मुक्ति गराउनलाई मैले मात्रै गरेर हुँदैन क्या। मैले तान्त्रिक विद्याबाट कुशको लास बनाउँछु होइन, उहाँहरूलाई ल्याएर त्यो कुशको लासभित्र राखेर मोक्ष गराउँछु, बागमतीमा जलाउँछु, त्यो आफ्नै ठाउँमा छ।
आत्मालाई।
तर उहाँहरूले गर्नुपर्ने एक थाके बस्ने, सिधादान गर्ने, कन्यालाई टिका लाउने होइन, त्यस्ता अनेक प्रकारका कुराहरू तपाईँले गर्नुहोस् है भनेर मैले निर्देशन दिन्छु नि, त्यो कुरा उहाँहरूले फलो गरिदिनु पऱ्यो क्या। एक छाकेको दिन मासु भात टन्न खाइदिने होइन, त्यो गरेर त म त झुक्केछु भनेर त हुँदैन। हो, त्यही हो तपाईँ।
अब तपाईँले लामो समयदेखि समाजमा विभिन्न आपद विपदमा परेकाहरूलाई सहयोग गर्दै आइराख्नु भएको छ र सँगसँगै बिरामीहरूको उपचार गरिराख्नु भएको छ। अब अहिले चाहिँ कतिको लामो समयदेखि तपाईँ सामाजिक सञ्जालबाट हराउनु भएको हो कि के हो, र कस्ता बिरामीले तपाईँलाई सम्पर्क गर्ने?
होइन होइन, यस्तो यस्तो होइन, जुनसुकै बिरामीले सम्पर्क गर्न सक्नुहुन्छ। म सामाजिक सञ्जालबाट हराएको भन्दा पनि एकदमै धेरै चाप भयो कि लोड भयो क्या, काम गर्नै नसक्ने, यति धेरै काम आयो कि, यति धेरै काम आयो कि फोनैसम्म पनि उठाउन सकिनँ मैले, मान्छेको ढोका खोलेर पनि नसक्ने चाप आएका कारण म आफै चाहिँ अलिकति तपाईँहरूसँग पनि टाढा भएपछि अलिकति जनताहरूको पनि कनेक्सन चाहिँ टाढा हुन्छ र मैले रेस्ट लिन पाउँछु भनेर यतिसम्म भयो कि म सुत्नै पाइनँ, मेरो स्वास्थ्यलेसम्म नाजुक हुँदै गयो।
हो हो।
त्यही कारण स्वास्थ्य पनि सुधार होस् र केही छिन रेस्ट लिउँ, केही महिना रेस्ट लिउँ भनेर बसेको। यो साउन महिना भएर पनि म अलिकति गुप्त बस्नु थियो, त्यसैले पनि गुप्त बसेको। अब भदौ 1 गतेदेखि फेरि मेरो सुरुवात हुन्छ। तपाईँहरूलाई भनिहालेँ जानकारीको लागि। फेरि पोखरामा पनि जाँदैछु, पोखरामा पनि केही भक्तहरू मेरो ठुलो प्रतीक्षामा हुनुहुन्छ होइन। के अरे त्यसै त्यति मात्र नभए बिन्दुवासिनी माता होइन, गोरखकाली माता, तपाईँको के अरे अन्य त्यहाँका देवी देवताहरूले पनि आह्वान गरिराख्नु भएको छ भने बागलुङ कालिका माईले मलाई आह्वान गर्नुभएको छ, छोरा त कहाँ गएछ, आइज आइज भनेर भने दक्षिणकाली माताले चाहिँ मलाई बोलाइराख्नु भएको छ। दक्षिणकाली माताकोमा यो शुक्रबार, भोलि शुक्रबार राति जाँदैछु भने पर्सि बिहान मध्यरातमा चाहिँ उहाँलाई पञ्चबलि दिएर माको जय होस् भनेर, यो देशको जय होस् भनेर, यो देशमा आउने सङ्कटहरू नआओस्, सङ्कट मुक्त रहोस् र नेपाली जनताहरू सधैँभरि हाँसेर बाँच्न पाओस् भन्नको लागि म गएर उहाँलाई पूजापाठ गरेर मात्र काठमाडौँ भ्यालीबाट बाहिर जाने प्रोत्साहन गर्छु। म कुनै पनि बेला कुनै पनि अन्य भ्यालीबाट बाहिर गएर काम गर्नु पऱ्यो भने पहिला दक्षिणकाली मातामा गएर पूजा गरेर मात्र भ्यालीबाट बाहिर जान्छु। यो हाम्रो परम्परा हो। जसरी दरबारमा राजाहरू दरबारबाट बाहिर जाँदाखेरि दरबारका देवी देवतालाई पूजा गरेर मात्रै बाहिर जानुहुन्थ्यो र बाहिर गएर आइसकेपछि फेरि त्यहाँ भएका देव देवताहरूलाई पूजा गर्नुहुन्थ्यो। मेरो पनि त्यही छ। मेरो पनि भ्यालीबाट बाहिर जाँदाखेरि म छुट्टै पूजा गर्छु भने भ्यालीबाट फेरि बाहिरबाट भ्यालीभित्र आइसकेपछि मेरो छुट्टै पनि नित्य पूजा हुन्छ। त्यही हो।
भनेपछि अब तपाईँ पोखरामा पनि आश्रम खोल्दै हुनुहुन्छ, त्यहाँ जानुभन्दा पहिला चाहिँ दक्षिणकालीमा एउटा पञ्चबलि दिने, के भन्ने, पञ्चबलि दिएर मात्र जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अब तपाईँलाई सम्पर्क के केबाट गर्न सकिन्छ त यो?
मेरो फोन नम्बर छ, फोनबाट गर्न सकिन्छ होइन।
भन्नुहोस् फोन नम्बर।
मेरो फोन नम्बर तपाईँहरूलाई थाहा भएकै नम्बर हो, 9851206947 हो, 9851206947 हो होइन। एनसेलको नम्बर चाहिँ 9806480916 हो होइन। उहाँ तपाईँहरूले गर्न सक्नुहुन्छ भने अर्को लोकल नम्बर छ 9860406947 हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
अब यो सँगै उपचारमा अब अहिले त नेपाल सरकारले पासपोर्ट, हुन त योभन्दा अगाडि माताहरू धेरै आउनु भएको थियो, पासपोर्ट छुएर फुकेर भिसा लगाइदिन्छु भन्ने अवस्था थियो। अब त मेन पावरै बन्द गर्ने तयारी छ सरकारले।
यो त गर्नै पर्छ। सरकार तपाईँलाई बिन्ती गर्छु, यो मेन पावर बन्द गर्नुहोस् होइन। यो रोजगारी मात्र होइन, फेसन पनि भयो क्या। तपाईँको 2 लाख 3 लाख 4 लाखतिर दुबई जानु सक्छ, त्यो पैसा नेपालमै इन्भेस्ट गरेर केही गर्ने हो भने यहाँ पनि फल्छ क्या। नेपालका धेरै खेतबारीहरू बाँझो रह्यो होइन। आमा बाउहरू प्रत्येक दसैँमा आफ्नो छोराहरूलाई हेर्दै रुँदै गरे पनि धेरैको घरबार विहीन भए।
हो।
20 वर्ष दुबई काम गरी न त घर फर्केर आए, न त छोरा हुन्छ, न त छोरी हुन्छ होइन, न त बुढी हुन्छ कि होइन। अब किन यस्तो गर्यो भन्दा कुनै के खाने मुखले पो के भात खाने मुखले भात खाए के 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 भन्न थाल्छन्, उल्टो गाली गर्न थाल्छन् होइन। अब के गर्ने, यथार्थ सत्य त्यो पनि हो होइन। त्यो कारण प्लिज सबैजना मिलिजुली आफ्नै घरमा बसौँ, चाडबाड मनाउँ, यो विदेश जाने काम बन्द गरौँ,
यही भन्न चाहनुहुन्छ।
यही भन्न चाहन्छु।
हस् गुरु, धन्यवाद।
हवस्, जय होस्।